राजावादीहरूको आन्दोलन उग्र बन्दै गएपछि प्रधानमन्त्री केपी शर्मा ओली आक्रामक बन्दै गएका छन्। यसअघि कार्यकर्तालाई काठमाडौँको सडक कब्जा गर्न निर्देशन दिएर आलोचित बनेका उनी अहिले फेरि पृथ्वीनारायण शाह र राजावादीप्रति दिएको अभिव्यक्तिको कारण निशानामा परेका छन्। अभिव्यक्तिमा लगाम लगाउन नसक्दा प्रधानमन्त्री केपी शर्मा ओली पटक पटक आलोचित बन्ने गरेका छन्। कतिपय द्रुत टिप्पणीका कारण उनकै पार्टीका नेता कार्यकर्ताहरू समेत लज्जित हुनु परेको छ। केही दिन अघि मात्र कार्यकर्तालाई काठमाडौँको सडक कब्जा गर्न र आइलाग्नेमाथि जाइलाग्न निर्देशन दिएपछि उनको सर्वत्र आलोचना भएको थियो। सत्ता साझेदार दल नेपाली कांग्रेसका शीर्ष नेताहरूले समेत ओलीको अभिव्यक्तिमा आपत्ति जनाएका थिए। सो अभिव्यक्तिको एक साता पुग्दा नपुग्दै राजावादी र पृथ्वीनारायण शाहको बारेमा निम्न स्तरको टिप्पणी गरेपछि उनै ओली फेरि निशानामा परेका छन्। राजावादीहरूले पृथ्वी पथको कुरा गरेकोतर्फ लक्षित गर्दै उनले पृथ्वी पथमा हिँडेर अन्त कतै नभएर पोखरा पुग्ने प्रतिक्रिया दिएका थिए। साथै पृथ्वी नारायण शाहले विखण्डन र विभाजनको बाटो रोजेको भन्दै त्यस्ताको पछि लागेको भन्दै राजावादीलाई खिसीटिउरी गरेका थिए।
राष्ट्रिय एकता भन्ने बित्तिकै केही केही यस्ता खालका चाहिँ चाटुकारहरू निस्किए। अहिले त आएर यति बेर अब पृथ्वी पथ अरे, पृथ्वी पथबाट गयो भने पोखरा त पुगिने हो। यही हो क्या पृथ्वी पथ भनेर। पृथ्वी पथ 250 वर्ष अगाडिको कुरा ल्याएर यति बेर देशको विकास, देशलाई एकताबद्ध बनाउनु छ। पृथ्वी पथले के एकताबद्ध, मारकाट गरेर एकताबद्ध गर्ने?
ओलीको यो अभिव्यक्तिप्रति राजावादीले त आपत्ति जनाएका छन् नै, सत्ता साझेदार नेपाली कांग्रेसका नेताहरूले समेत भर्त्सना गरेका छन्। कांग्रेसका केन्द्रीय सदस्य शंकर भण्डारीले प्रधानमन्त्री ओलीले पृथ्वी नारायण शाहप्रति दिएको अभिव्यक्तिको भर्त्सना गर्दै पार्टी सभापति शेरबहादुर देउवासँग सरकारलाई दिएको समर्थनको समीक्षा गर्न समेत माग गरेका छन्। भण्डारीले सभापति देउवालाई तत्काल ओलीसँग स्पष्टीकरण माग्न आग्रह गर्दै सरकारलाई दिएको समर्थन फिर्ता नलिए राष्ट्रियता, स्वतन्त्रता र प्रजातन्त्रबारे समान धारणा राख्ने साथीहरूले उचित निर्णय लिन अग्रसर हुने चेतावनी दिएका छन्। कांग्रेस नेताहरू प्रधानमन्त्री ओलीको अभिव्यक्तिमा मात्र होइन, कार्यशैलीप्रति पनि असन्तुष्ट छन्। एकल निर्णयमा सरकार सञ्चालन गरेको, कार्यशैली नसुधारेको र जनअपेक्षा अनुसार काम गर्न नसकेको भन्दै प्रभावशाली नेताहरूले समेत ओलीको आलोचना गर्ने गरेका छन्। यही अवस्थालाई टुलु टुलु हेरेर बस्ने हो भने यसको असर निर्वाचनसम्म पर्ने भन्दै कांग्रेस नेताहरूले सभापति देउवामाथि दबाब बढाइरहेका छन्।